आइसकेको छ। दर्शकवृन्द, यतिखेर चाहिँ यो जुन सुम्निमा पारुहाङ कन्सर्ट हुने स्थलमा सरसफाइ गर्न यहाँ झारहरू पल्टाउनका लागि चाहिँ यहाँ धरान उपमहानगरपालिकाका डोजर पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल, यतिखेर चाहिँ यसरी यहाँ सरसफाइ गर्ने ठाउँमा डोजर आइसकेको छ। ल, यहाँ चाहिँ धमाधम यसरी सरसफाइ हुँदैछ। यहाँ चाहिँ झिलिमिलीहरू रहेछ, यो प्लास्टिकका टुक्राहरू। र यता पारीतिर डोजर चलिरहेको छ, झार मार्ने काम भइरहेछ। ल, धमाधम काम सुरु भइसकेको। अब झारलाई चाहिँ यहाँनिर निकाल्ने, बाङ्ग्राङ बाङ्ग्राङ बनाएर भन्ने छ। यहाँ अत्यन्तै धेरै झार रहेछ, झारघारी कन्सर्ट स्थलमा चाहिँ। अनि ल,
हो, गुड मर्निङ।
ओहो, गुड मर्निङ दाइ, के छ दाइ खबर?
के छ मैले धेरै दिन बाद भेट भयो।
धेरै पछि के छ दाइ यो कन्सर्टको बारेमा? तपाईँ एउटा समाजसेवी, पैदल यात्राको नेतृत्व गर्ने मान्छे राजीव हलुवाई, दाइ अलिकति बताइदिनुहोस् यो कन्सर्टको बारेमा।
होइन, यो कन्सर्ट अब यो तपाईँ कन्सर्ट यो सुम्निमा पारुहाङको दोस्रो चरणको यो एउटा च्यारिटी कार्यक्रम हुँदैछ यहाँ, साङ्गीतिक कार्यक्रम।
हजुर,
अनि अब यो पर्सि 15 गते मङ्गलबार, त्यसको लागि अहिले अब हामी यहाँ एकदम यो स्टेजलाई सरसफाइ लागेर पुरा चिटिक्क एकदम सुगन्धित।
सरसफाइमा लाग्नु भएको छ।
यो अलिअलि झारपातले वर्षा भएकोले गर्दाखेरि झारपात पनि रहेछ। र हिजो अस्ति भर्खरै 5 गते एउटा कार्यक्रम भएको थियो, उहाँहरूले चाहिँ यो सरसफाइ नगरिकन त्यतिकै गयो फोहोर होइन।
ए
त्यो नि यहाँ हेर्नु न, तपाईँ देखिनु भएको छ पुरा पुरा फोहोरहरूलाई यहाँ खसीमा आफ्नो जिम्मेवारी पुरा गर्ने भएको देखियो।
पुरा यो फोहोरहरू होइन? ओहो,
त्यही भएर अब यहाँ अलिकति बेसी भार परिरहेछ।
के गर्दै हुनुहुन्छ दाइ? नयाँ नौलो धेरै पछि भेट भयो।
नयाँ नौलो त अब मेरो त त्यो हरेक हप्ता साप्ताहिक रूपमा पदयात्रा चल्दैछ अनि सरसफाइ चल्दैछ।
सरसफाइ।
र अब यो यसपालिको चाहिँ म तिनवटा प्याकेज यो देश भ्रमण, पहिले देश भ्रमण नगरिकन विदेश भ्रमण गर्नु भन्दा पनि देश भ्रमण गर्नु राम्रो भनेर हामी देश भ्रमण, देशको विभिन्न पर्यटकीय धार्मिक स्थलहरूलाई हामी भ्रमण गराउँदैछौँ।
यो अहिले यो दोस्रो सुम्निमा पारुहाङ कस्तो होला? पहिले त भव्य भएको थियो दाइ, के लाग्छ तपाईँको विचारमा यो अहिले?
होइन, पहिले र अहिले त फरक अवश्य पनि हुन्छ, किनभने पहिलो चरण भनेको पहिलो भनेको उत्साह जोस जाँगर हुन्छ, दोस्रोमा अलिकति कम्ती हुनु स्वाभाविकै हो त्यो होइन। पहिलो चरण
तपाईँलाई लाग्छ पहिलोभन्दा दोस्रोमा कम्ती नै हुन्छ दर्शकहरू?
अलिकति कम हुनु अब सम्भावना छ, अब त्यो हुन्छ नि भन्नु म ग्यारेन्टी गर्नु सक्दिनँ, तर पहिले जस्तो मान्छेलाई जोस जाँगर हुन्छ, दोस्रोमा अलिकति कम्ती हुन्छ
फेरि कलाकारहरूको हिसाबले त अहिले त सबिन राई भनिसकेपछि त निकै होइन?
होइन। सबिन राई उहाँ अब स्थानीय पनि, उहाँको यहाँ धेरैपल्ट कन्सर्ट पनि भइसकेको छ होइन, यो पहिलोपल्ट होइन, उहाँको धेरैपल्ट भइसकेकोले गर्दाखेरि। र अस्तिको चरणमा चाहिँ के थियो भने तपाईँको धेरैजना नेपालका चर्चित अनुहारहरू थिए होइन, नायकदेखि लिएर हास्य कलाकारदेखि लिएर साहित्यकारहरू सबै भएकोले गर्दा अस्तिको अलिक विशेषै व्यक्तित्वहरू थियो।
हो।
यसपालि चाहिँ अब लिमिट मान्छेहरू छन् र स्थानीय उहाँको अब सबिन भाइको धेरैपल्ट यहाँ भइसकेकोले गर्दाखेरि, तर पनि अब यो च्यारिटी हो, मान्छेले त्यो अनुहारभन्दा पनि सहयोगको लागि गर्ने हो होइन, सङ्गीत सुन्नुभन्दा पनि सहयोग गरौँ भनेर गरिरहेको छ।
सहयोगको लागि।
मान्छेको उपस्थिति कम्ती नै भए पनि टिकट चाहिँ मान्छेले राम्रै लिइरहेछ।
पहिले चाहिँ अलिक मेच्योर टाइपका दर्शकहरू हुनुहुन्थ्यो भने यो पटक चाहिँ अलिकति फेरि यङ जेनेरेसनको कलाकारहरू, पूर्ण राई दाजुभाइ भन्ने बित्तिकै, सबिन राई भन्ने बित्तिकै अलिक टिनेजका लागि हो कि जस्तो छ नि त, त्यही भएको कारणले।
यो अब पपहरू, पप रकहरू यो चाहिँ तपाईँको पप टाइपको गीतहरू हुन्छ, उहाँहरूको रक ब्यान्ड हुन्छ। र अब आधुनिक भनेको चाहिँ सबै वर्गले अलिक उमेर घरकोले मन पराउने हो। यो पप चाहिँ अलिक युवाहरूले मन पराउने हो। युवाहरूलाई अब हुन्छ, युवा धरानमा यो पप रकको राम्रो क्रेज छ, त्यस कारणले गर्दाखेरि राम्रै उपस्थिति हुन्छ होला।
हुन्छ दाइ, धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजीव खलु है, समाजसेवी। र यहाँ काम त यसरी यो टिप्नै पर्ने रहेछ, यस्तो स्थिति रहेछ यहाँ त।
त्यो बिचराले के मन टोटेको कि त्यो ऊ होला कि मान्छे। ऊ त्यो जवाब चिने जानेकै मान्छे हो। चिने जानेकै मान्छे, हाम्रो त धेरै पुग्नुहुन्छ सही होइन भिडियोमा, त्यही भएर पनि अब सायद जवाब दिनु होला।
यो चाहिँ हातले टिप्नै पर्ने रहेछ होइन दिदीहरू?
हेर्नु न यहाँ चाहिँ यस्तो हातले पनि पो नटेकिला जस्तो छ हौ।
ओहो,
टाँसिने पातलो खालको प्लास्टिक रहेछ कि।
उहाँहरूलाई चाहिँ यो यसो रमाइलोका लागि पड्काउने जस्तो लाग्यो मलाई होइन,
रमाइलोको लागि पड्काएर,
त्यतिकै छोडिदिनु भएछ।
होला, तर यस्तो गाह्रो हुने रहेछ क्या।
हो, यो
खोलाको टुक्रा जस्तो देखिँदो रहेछ कि, अनि छोडिदिनु।
त्यही त, यो माटोमा रहेपछि यो फेरि मकिँदैन कहिले पनि यो प्लास्टिक। ओहो, सबै टिप्नु पर्ने, निकै टाइम पो लाग्ने रहेछ त यहाँ त तपाईँ
यो त टाइम लाग्दो रहेछ भाइ।
उहाँहरूलाई।
खोलाको टुक्रा जस्तो देखिने क्या यो टिपेन भने चाहिँ खोलाको टुक्रा जस्तो देखिने रहेछ।
हजुर, ए हो, खोलाको टुक्रा।
खोलाको टुक्राहरू। प्लास्टिक नै गाह्रो
ओहो, यस्तो रहेछ ल, निकै अप्ठ्यारो, निकै गाह्रो रहेछ। यति धेरै छ कि यो फेरि तलतिर पनि टिप्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँनिर चाहिँ यसरी काम चलिरहेछ, डोजरले पनि कटकटङ काम गरिरहेको छ है। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बिहानै हाम्रो अपरेटर एकदमै काम जारी हुनुहुन्छ। फेरि हाम्रो अपरेटर धनबहादुर धनराज उहाँ हुनुहुन्छ सर। मेयर साहबले टिपेको टिपेकै टिपेको टिपेकै हुनुहुन्छ। यो कुखुराले चारो खाए झैँ ट्याप्प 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 टिपिरहनु भएको छ। कुखुराले मकैको दाना टिपे झैँ यसरी चाहिँ टिप्नु पर्ने भएको छ कुखुराहरू।